नमस्ते अनि स्वागत छ जिब नेपाल युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ स्थानीय तह विशेष जीके मोडल 50 वटा सेट लिएर आएको छु। यो चाहिँ स्थानीय तहको चौथो, पाँचौं र छैठौं तहको लागि महत्त्वपूर्ण प्रथम पत्रको प्रश्नहरू रहेका छन् र यसमा भएका प्रश्नहरू चाहिँ अहिलेसम्म लोकसेवा आयोगद्वारा सञ्चालन भएका सबै क्षेत्रको परीक्षाबाट सामेल गरिएको छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। एक नम्बरमा रहेको छ चौथो योजना अनुसार कृषि क्षेत्रको लक्ष्य कति रहेको छ? यसको सही उत्तर रहेको छ 4.70%। त्यस्तै दुई नम्बरमा रहेको छ साँढे जुदाई कसको सम्झनामा चलाएको थियो? यसको सही उत्तर रहेको छ जय पृथ्वीबहादुर सिंह। त्यस्तै तीन नम्बरमा रहेको छ एलपीजीमा कुन ग्यास हुन्छ? यसको सही उत्तर रहेको छ ब्युटेन। चार नम्बरमा रहेको छ समावेशी लोकतन्त्रका प्रतिपादक को हुन्? यसको सही उत्तर रहेको छ टर्किस फोटोपौलस रहेका छन्। त्यस्तै अर्को रहेको छ फिफाको प्रथम महिला महासचिव फातिका समोरा कुन देशकी हुन्? सेनेगलकी हुन् यी। त्यस्तै 6 नम्बरमा रहेको छ नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 1996बाट। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। नेपालमा चाहिँ सार्वजनिक यातायात चाहिँ कहिलेदेखि सुरुवात भएको भनेर लोकसेवा आयोगद्वारा सोध्न सक्छ, यसलाई राम्रोसँग हेर्नुहोला। त्यस्तै 7 नम्बरमा रहेको छ आर्थिक वर्ष 75-76 को बजेटमा मुद्रास्फीतिको लक्ष्य कति रहेको छ? यसको सही उत्तर रहेको छ 6.5%। 8 नम्बरमा रहेको छ शनिका पिता भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ अरुण। त्यस्तै 9 नम्बरमा रहेको छ अस्ट्रेलिया महादेशको मिल्दोजुल्दो मिरर इमेज भएको देश कुन हो? यसको सही उत्तर रहेको छ चीन। 10 नम्बर रहेको छ बडीगाड नदीको पौराणिक नाम के हो? यसको सही उत्तर रहेको छ रुद्र गङ्गा। त्यस्तै 11 मा रहेको छ डेमोटिक लिपिको सुरुवात कुन सभ्यताबाट भएको थियो? यसको सही उत्तर रहेछ इजिप्सियन सभ्यताबाट चाहिँ डेमोटिक लिपिको चाहिँ सुरुवात भएको थियो। त्यस्तै 12 मा रहेको छ सबैभन्दा सानो वेद कुन हो? यसको सही उत्तर रहेको छ सामवेद। 13 मा रहेको छ ग्लोबल सिटिजन फ्रम गुल्मी नामक पुस्तक कसले लेखेका हुन्? यसको सही उत्तर रहेको छ कुलचन्द्र गौतम। 14 नम्बरमा रहेको छ ORT उपचारी विधि केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ जाडा पखाला। 15 मा रहेको छ जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरियो? यो चाहिँ रियो सम्मेलनमा चाहिँ जैविक विविधता सम्बन्धी सन्धि प्रस्तुत गरिएको थियो। यो चाहिँ नायब सुब्बा 2027 सालको क्वेसनमा पनि सोधेको क्वेसन हो। त्यस्तै 16 मा रहेको छ पातहरू हल्लिँदा कति डेसिमल ध्वनि उत्पन्न हुन्छ? यसको सही उत्तर रहेछ 10 डेसिमल नासु। यो पनि 70 मा सोधेको क्वेसन हो। 17 मा रहेको छ वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुटल्यान्ड आयोग विश्व आयोग अर्थात् ब्रुटल्यान्ड आयोग कहिले गठन भयो? यसको सही उत्तर रहेको छ 1983 मा चाहिँ ब्रुटल्यान्ड आयोगको गठन भएको थियो। त्यस्तै 18 मा रहेको छ जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा सम्पन्न मुलुक कुन हो? जैविक विविधताको हिसाबले विश्वको सबैभन्दा सम्पन्न मुलुक इन्डोनेसिया हो, दोस्रो ब्राजिल हो, नेपाल चाहिँ 25औं स्थानमा पर्छ है त। त्यस्तै 19 मा रहेको छ जैविक विविधताको दृष्टिकोणले नेपाल विश्व कतिौं स्थानमा पर्दछ? यसको सही उत्तर रहेछ 25औं स्थानमा र एसियाको चाहिँ 21औं स्थानमा पर्छ। 20 मा रहेको छ विश्वमा पाइने कुल वनस्पतिको कति प्रतिशत नेपालमा पाइन्छ? यसको सही उत्तर रहेछ 3%। 21 मा रहेको छ नेपालको सबैभन्दा ठुलो घाँसे मैदान कुन हो? यसको सही उत्तर रहेछ शुक्लाफाँट घाँसे मैदान। 22 मा रहेको छ सबैभन्दा ठुलो आरक्ष कुन हो? यसको सही उत्तर रहेछ ढोरपाटन आरक्ष चाहिँ नेपालको सबैभन्दा ठुलो आरक्ष हो। 23 नम्बरमा रहेको छ नेपालको सेनारहित एकमात्र संरक्षण क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ मकालु वरुण संरक्षण क्षेत्रमा चाहिँ नेपाली सेनाको सुरक्षा छैन। त्यस्तै 24मा रहेको छ नेपालमा सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो? यसको सही उत्तर रहेछ चितवन राष्ट्रिय निकुञ्ज। विगतमा 2030 सालमा चाहिँ यो स्थापना भएको हो। 25मा रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। त्यस्तै ठुलो राष्ट्रिय निकुञ्ज फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो भने नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेछ रारा राष्ट्रिय निकुञ्ज। 27मा रहेको छ विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। 28मा रहेको छ विश्वमा सबैभन्दा बढी गैंडा कुन देशमा रहेका छन्? यसको सही उत्तर रहेको छ यहाँ हेर्नुहोला दक्षिण अफ्रिकामा चाहिँ विश्वको 73% गैंडा रहेका छन्। त्यस्तै 29मा रहेको छ विश्वमा लोप हुन लागेका वन्यजन्तुहरूको सूची प्रकाशन गरिने प्रतिवेदनलाई के भनिन्छ? यसको सही उत्तर रहेछ रेड डाटा बुक भनिन्छ। विश्वको सबैभन्दा बढी यहाँ चाहिँ योबाट चाहिँ लोप हुन लागेका वन्यजन्तुहरूको चाहिँ सूची प्रकाशन गरिन्छ। त्यस्तै 30 नम्बरमा रहेको छ संसारको सबैभन्दा ठुलो चरा कुन हो? यसको सही उत्तर रहेछ बी हम्लिङ बर्ड चाहिँ संसारको सबैभन्दा सानो चरा रहेको छ। त्यस्तै 31मा रहेको छ नेपालमा सबैभन्दा ठुलो प्रजातिका चरा पुतली र माछा पाइने उपत्यका कुन हो? यसको सही उत्तर रहेछ अरुण उपत्यका। त्यस्तै 32मा रहेको छ विश्वको कुन नदीमा माछा पाइँदैन? सही उत्तर रहेछ जोर्डन। यो चाहिँ निकै इम्पोर्टेन्ट पनि रहेको छ। त्यस्तै 33मा रहेको छ नेपालमा हाल कति किसिमका लाटकोसेरोहरू पाइन्छ? यसको सही उत्तर रहेछ 29 प्रजातिका लाटकोसेरोहरू चाहिँ नेपालमा रहेका छन्। 34 नम्बर रहेको छ नेपालमा पहिलो बाघ गणना कहिले गरिएको थियो? यसको सही उत्तर रहेछ सन् 2009मा चाहिँ नेपालमा पहिलो पटक बाघ गणना गरिएको थियो। त्यस्तै 35मा रहेको छ ओजोन तह कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर रहेछ जेसी फरम्यान भन्ने वैज्ञानिकले चाहिँ ओजोन तहको तह पत्ता लगाएका थिए। ओजोन तहले पृथ्वीबाट आउने परावैजनी किरणहरूको कति प्रतिशत हिस्सा सोसेर पृथ्वीमा आउन जोगाउँछ? यसको सही उत्तर रहेछ 99% चाहिँ ओजोन तहले त्यसको कार्य गर्छ। 37मा रहेको छ ओजोन तहको सुरक्षाका लागि पहिलो अन्तर्राष्ट्रिय सम्झौता कहिले भयो? यसको सही उत्तर रहेछ सन् 1987 डिसेम्बर 24 मन्ट्रियल क्यानाडामा भएको थियो। वातावरण क्षेत्रमा PPP अर्थात् ट्रिपल पी को अर्थ के हुन्छ? पोलुटर पे प्रिन्सिपल हुन्छ यसको अर्थ, फुल फर्म। त्यस्तै 49मा रहेको छ नेपालमा सवारी प्रदूषण मापदण्ड कहिले निर्धारण गरियो? यसको सही उत्तर रहेछ विगत सम्वत 2056 सालमा चाहिँ नेपालमा सवारी प्रदूषण मापदण्डको निर्धारण गरिएको थियो। 40मा रहेको छ संयुक्त राष्ट्र सङ्घले कति डेसिमलसम्मको आवाजलाई सामान्य मानेको छ? यसको सही उत्तर रहेको छ 40 डेसिमलसम्मको आवाजलाई चाहिँ सामान्य मानेको छ। 41मा रहेको छ वातावरण क्षेत्रको नोबल पुरस्कार मानिने गोल्डम्यान पुरस्कार कहिले स्थापना भएको हो? यसको सही उत्तर रहेको छ 1990 सालमा स्थापना भएको हो। 42मा रहेको छ एउटा वयस्क रुखले दैनिक औसत कति अक्सिजन दिन्छ? यसको सही उत्तर रहेछ 2.7 किलो चाहिँ अक्सिजन चाहिँ एउटा वयस्क रुखले दिने गर्दछ। त्यस्तै 33मा रहेको छ अम्लीय वर्षाको नामाकरण कसले गरेका हुन्? रबर्ट ए स्मिथले चाहिँ अम्लीय वर्षाको नामाकरण गरेका हुन्। त्यस्तै 44मा रहेको छ नेपालको जडीबुटीको भण्डार मानिने अञ्चल कुन हो? यसको सही उत्तर रहेछ कर्णाली अञ्चल चाहिँ नेपालको जडीबुटीको भण्डार मानिन्छ कर्णाली अञ्चललाई। त्यस्तै 25मा रहेको छ कर प्रणाली सुधार आयोगको गठन कहिले भयो? यसको सही उत्तर रहेको छ 2071 कार्तिक 30 गते चाहिँ कर प्रणाली सुधार आयोगको गठन भएको थियो नेपालमा। त्यस्तै 46मा रहेको छ, नेपाल प्रहरीले कहिलेदेखि देशभर मुस्कान सहितको सेवा सञ्चालन गरियो? यसो उत्तर रहेछ विक्रम 2071 साल जेठ 8 गतेदेखि। त्यस्तै 47मा रहेको छ, युरोपेली सङ्घको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ? यसको सही उत्तर रहेछ जनवरी 1 र नेपालमा चाहिँ वैशाख 1 गतेदेखि नयाँ वर्ष सुरु हुन्छ आर्थिक वर्ष। त्यस्तै 48मा रहेको छ, आटाकामा मरुभूमि कहाँ अवस्थित छ? यसको सही उत्तर रहेछ चिल्लीमा चाहिँ आटाकामा मरुभूमि अवस्थित रहेको छ। त्यस्तै 49 नम्बरमा रहेको छ, भित्री मधेसले नेपालको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 8.5% चाहिँ नेपालका भित्री मधेसले चाहिँ भूभाग ओगटेको छ। त्यस्तै 50 नम्बर अर्थात् आजको लास्ट क्वेसन रहेको छ, रेडियो नेपाल कुन देशको सहयोगमा सञ्चालित छ? यसको सही उत्तर रहेछ जापानको सहयोगमा चाहिँ रेडियो नेपाल सञ्चालित रहेको छ। रेडियो नेपाल चाहिँ 2007 साल चैत 20 गते चाहिँ यसको स्थापना भएको हो। र साथीहरू, आजको भिडियोमा यति नै। हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।